यौवन अनि उमेर पनि ढल्दैछ मेरो, रोकिएलान् मेरा यी गोडाका डेगहरू, ओइलिएलान् मेरा यी जोस जागरहरू, के हुनेछ?
तिमी नै भन मेरो मनै उडाइलग्यो तिम्रो बानीले, कुराकानीले, मनै मुटु भो त्यो जवानीले, डाँडा पाखाले गाउँले भाकाले, मनै छोरी लग्यो तिम्रै आँखाले।
मर्निङ है, सबैजनालाई गुड मर्निङ। तपाईँहरूले मेरो भोइसको त्यो मैले फोटो मात्रै हालेको थिएँ है, अन्त भिडियो म आज आउँदैन किनखेरि जिटिए आइडल जस्तो हुँदैन। मेरो भोइसमा चाहिँ अब कस्तो हुँदैछ फर्स्ट स्टार्टिङ है, तपाईँलाई म फर्स्टै म कस्तो बताउँछु भन्दाखेरि अब सुनिदिनुहोस् है, किनखेरि तपाईँहरूलाई पनि काम लाग्छ। कोही गइहाल्यो भने है, अब कोही अब भाइहरू, कोही दिदी, कोही दादाहरू गयो भने, कोही बहिनीहरू गइहाल्यो भने मेरो भोइसमा कस्तो हुँदैछ भन्दाखेरि हामीलाई एक्सपिरियन्स भयो त्यहाँबाट पनि हो। के भयो भन्दाखेरि हुनु त हामी मजाले गीत गायो, हुन चाहिँ मेरो त्यही माथि घाउ पनि भएको थियो है, यस्तो यहाँ अझ पनि छ है घाउ, यी यहाँ हेर्नु सक्नुहुन्छ, यी घाउ पनि छ हो। यसले गर्दा चाहिँ मेरो स्वर पनि सकेन क्या खोल्नु। हुन त गीत गाएँ, मजाले गीत गाएँ है, दुईवटा गीत गाउनुपर्ने छ गीत हो, राम्रो भयो, फर्स्टमा राम्रो भएको थियो हो। अन्त सेकेन्डमा चाहिँ हाम्रो सौरभ दादाले चाहिँ फर्स्ट राउन्ड चाहिँ पार गरेको थियो, सेकेन्ड राउन्डमा चाहिँ फेल भयो। केही छैन, हामी खुसी नै छु है। हामी तिनजना गयो नि त, हाम्रो अप्पर चिसापानीको मामा भानिस गएको, म मामा भइहालेँ, दादा भानिस भइहाल्यो हो। अन्त त्यहाँदेखिको हाम्रो लोवर चिसापानीको दादा जानुभएको थियो है, दिपेश दा जानुभएको थियो। अन्त त्यहाँदेखिको राम्रो भयो है, एकदम खुसी लाग्यो। हामीले पार्टिसिपेट पनि गरेँ है, कर्म सरलाई पनि भेटेँ, फोटो खिचौँ भनेको थिएँ हो। अब अर्को पालि गइहाल्यो भने खिचेर ल्याउँछु हो सरसँग हो। अन्त त्यहाँदेखिको तपाईँहरूले माया दिनुभयो है मेरो फोटोमा, मैले फोटो हालेको थिएँ मेरो भोइसको है, राम्रो लाग्यो है। अब हुनु चाहिँ हामीले प्र्याक्टिस पनि गरेको थिएन है, घरमै प्र्याक्टिस गरेको, कसैले त्यो पनि प्र्याक्टिस गरेको थिएन। नेपाल भोइसको आएको थियो, नेपाल भोइसको त पुरा डरायो आम्मामा। हाम्रो सचिन विश्वकर्मा सर है, यहाँ अस्ति गैरी गाउँमा आएको थियो, उसको टिम टोलीहरू चाहिँ आएको थियो, नेपाल भोइसको टिमहरू चाहिँ आएको थियो। लास्टमा चाहिँ थर्डमा चाहिँ पोजिसनमा चाहिँ पार भयो तिनीहरू पनि। अनि त्यहाँदेखिको पछि चाहिँ अब के भयो कसो भयो है, हामीलाई हेर्नु त दिने होइन हो, फोनमै हेऱ्यो भने मात्रै हो। हुन त फोनमा देखेको छुइनँ मैले अहिलेसम्म हो। अन्त तपाईँहरूले हेरिदिनुहोस् है, यसरी नै माया दिनुपर्छ तपाईँहरूले है, सेयर गर्नुहोस् है। अन्त हुनु चाहिँ मेरो हुनु त अब त्यही हो, अब मलाई सबैजनाले है गाउँकोले मलाई विस गर्नुभयो है, सबैले गाउँको दिनको है। अन्त त्यहाँदेखि मेरो वाट्सएप है, हाम्रै परिवार शान्ति परिवार समाजबाट पनि मलाई विस गर्नुभयो है। सबैजनालाई म धन्यवाद दिन चाहन्छु हाम्रो परिवारलाई, रोहिणी परिवार है, सबैजनाले मलाई विस गर्नुभयो है। अब यसरी नै अघि बढोस् भाइ है, म अघि बढोस् भन्ने तपाईँको भाइ है, गाउँको भाइ है, आशिष सधैँभरि दिनुहोस् है यसरी नै। किनखेरि अब अझै हुँदैछ है, अब कालिम्पोङमा फेरि अडिसन हुँदैछ, अब कहिले जानेछु है त्यति बेला चाहिँ हुन चाहिँ हामीले गीत चाहिँ अब नर्मल गीत गाउनुपर्ने रहेछ क्या, राम्रो एक्सपिरियन्स अब जुन तपाईँलाई अब राम्रो लाग्छ। हुन त मलाई डर पनि लागेको थियो एकपल्ट, जिटिए आइडलको जजहरू थियो, जज र म्याम, डर पनि लाग्यो न के भन्छ कसो भन्छ भनेर त मलाई पुरै डर लाग्यो क्या। अब हुन चाहिँ नर्भस चाहिँ भएन, हुनु त गीत गाएँ, मजाले गीत गाएँ हो। के भयो भने फर्स्टमा गीत गायो त्यो अलिकति फेल खायो, सेकेन्डमा गीत गायो फेल खायो, केही छैन, हामी पार्टिसिपेट गऱ्यो, ढुक्कै लाग्यो नि त। त्यही हो एउटा कम्पिटिसन गएको जस्तै भयो नि त, खुसी लाग्यो क्या। अब हुनु त हामी गएँ जिटिए आइडल पनि गएँ, मेरो भोइसमा पनि गएँ, खुसी नै छु हामी, केही छैन। अब यसरी नै अघि बढ्छु है, तपाईँहरूले माया दिनुपर्छ है। एकजना थियो है कालिम्पोङको, मैले चाहिँ त्यहीँ भेटेको, मेरो भोइसमै भेटेको है, त्यहाँ चाहिँ सेकेन्ड टाइममा परेको थियो, सेकेन्ड ग्रुपमा हो। अनि त्यहाँदेखिको उसलाई मैले के भन्दाखेरि युट्युब सब्सक्राइब गरिदेऊ न भने हो, गरिदियो। अन्त त्यहाँदेखिको के भन्दाखेरि उसको युट्युब च्यानल रहेछ ओरिजिनल भोइस म्युजिक हो, दामी रहेछ उसको है। हुन त आफ्नै क्रिएटर है, राम्रो हो। हुनु म ब्लगर हो है, ऊ म्युजिक क्रिएटर रहेछ, राम्रो रहेछ क्या। न उसँग म कोलाबोरेसन पनि गर्नेछु एक दिन हो, अनि त्यहाँदेखि तपाईँहरूलाई देखाउने छु नि। ल बाई, हेरिदिँदै गर्नुहोस्, बाई बाई। अहिले चाहिँ म कहाँ आएको छु भन्दाखेरि मेन लोकेसन चाहिँ हाम्रो रोहिणी चिसोपानीमै हो। हुन चाहिँ म बाबासँग आएको घाँस काट्नु हो। हुन त म यहाँ भ्लग गर्दैछु हो, हुन चाहिँ बाबा बिचरा घाँस काट्नु हुँदैछ हो, के गर्नु दुःख सुख यस्तै हो। हुन चाहिँ म के भन्छु भन्दाखेरि अब घाँस काट्नु त त्यस्तो आउँदैन भनौँ, किनखेरि अब पहिल्यैदेखिको है, अब पहिलेदेखि काटेको छुइनँ घाँस मात्रै हो। अरू त म सबै आउँछ कामहरू, खानाहरू बनाउनु पनि आउँछ हो। यहाँ चाहिँ हाम्रो बाबाले घाँस काट्नु हुँदैछ हो, के गर्नु है, अब भिलेज लाइफ भनेको दुःख हो है। यहाँ तल मुनि काट्नु हुँदैछ घाँस गाईलाई हो, यहाँ काट्नु हुँदैछ बाबाले घाँस। त यस्तो छ हाम्रो गाउँ, यी हल्का देख्नु हुँदैछ है, हल्का भ्यू। यहाँ चाहिँ म बाँस भोकमा छु, ब्याम्बुमा हो। यो चाहिँ हल्का ब्लग है, हल्का ब्लग गरेको। यहाँ तल काट्नु हुँदैछ हाम्रो बाले घाँस। आज त यही हो मिनी ब्लग है, बिचरा बाले घाँस काट्नु हुँदैछ। अनि हाम्रो बारी तामा खाने है, खास नाम चाहिँ तामा खाने। पहिलाको यो पहिलाको बाटो यी हेर्नु सक्नुहुन्छ, यो यहाँबाट यी पहिलाको बाटो, हामी चाहिँ यहाँबाट आएको है, यहाँबाट आएको यो पहिलाको बाटो गाउँकोलाई थाहा छ पनि हो, अब पाखाहरूलाई थाहा छैन हो। यस्तो यी भिर पाखामा बिचराहरूले घाँस काट्नुपर्छ बाबाहरूले हो। माथि छ यी डाँडा अझै छ, यो माथि बस्ने जग्गा छ, अन्त उता चाहिँ हाम्रै दादाहरूको बारी छ हो। यी हेर्नु सक्नुहुन्छ घाँस काट्नु चाहिँ है। अब हुनु त म त्यस्तो आउँदैन घाँस काट्नु हो, आउनु त आउँछ, अब त्यस्तो आउँदैन घाँस काट्नु मात्रै हो, अरू सबै आउँछ कामहरू दिनु। त्यो अब राखिदिएको घर अन्त बाबा हिँड्नु हुँदैछ।
पूजाको अवसरमा हामीले प्रोग्राम गरेको थियौँ यहाँ तल आशिष भाइको घरको अगाडि है। त्यति बेला ब्याट्रीको समय थियो, ब्याट्री बोकेर ल्याएर हामीले प्रोग्राम गरेको थियौँ। र अञ्जली सेवा सङ्घको भाइहरूले एउटा गीत प्रस्तुत गर्नु दिँदाखेरि म आफूलाई भाग्यशाली ठान्दछु है, 25 वर्ष बादमा। र जे जस्तो हुन्छ है, अन्तरमा अघि पछि होला, त्योबाट म क्षमा माग्न चाहन्छु हजुरहरू। चरीले त छाडेर गइगयो गइगयो, सम्झना चाहिँ डालीमै रहिरह्यो, पराई भइगयो भइगयो, एउटा त मनमा चाहिँ रहिरह्यो। पर सँगै सँगै हिँड्ने मान्छे भयो पर पर, मनमा चाहिँ उसकै रूप अल्झिरह्यो तर, घाउ लाग्यो मनको मुटु कुटु कुटु खाने, घाउ लाग्यो मनको मुटु कुटु कुटु खाने, नरोएर जाने हजुर नघुरेर जाने।
कमिटीले भव्य अनि भव्य रूपमा यो कार्यक्रम सम्पन्न गरेकोमा उहाँलाई सर्वप्रथम म बधाई दिँदै र म धेरै लामो भन्न चाहन्न र यहाँनिर गायन प्रतियोगिताको फलाफल आइसकेको स्थान ओगट्न सफल भएको छ सन्तोष मगर अप्पर चिसोपानी।
उहाँ हुनुहुन्न छैन भने उहाँको कोही रिलेटिभ छ भने उहाँले रिसिभ गरिदिँदा हुन्छ। कोठीडाँडा निवासी सुदेश सुन्दास। चिसोपानी सङ्गम थापा, सङ्गम थापा छैन भने उहाँको पनि कसैले रिसिभ गरिदिँदा।
अब नेक्स्ट ब्लगमा भेटौँ। अब सिधै कहिले भेटौँ भन्दाखेरि हुन त रोस्ट पनि आउँछ, रोस्ट अब चाहिँ म रोस्ट मात्रै हाल्छु, किनकि दादालाई रोस्ट गर्नु भन्दै थियो हो, मलाई पर्मिसन पनि दिएको छ दादालाई, म को भन्छु है, तपाईँहरूलाई इन्ट्रोडक्सन दिन्छु दादाको बारेमा हो। अनि त्यहाँदेखिको ल अहिले चाहिँ म राखेको हो। अनि त्यहाँदेखिको अब रोस्टमा भेटौँ फर्स्ट हो, रोस्टमा भेटौँ।